आज चाहिँ शुभम किन आज बिहान छिटै उठेको थिए भनेर साथीहरू जान्नुको लागि पुरा भिडियो हेर्नुहोस् होला। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। म हुँ सृष्टि र आशा गर्दछु हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै आज चाहिँ धेरै दिनपछि म चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि बाबु पनि सन्चो थिएन नि त, अनि आज चाहिँ उसलाई अलिक छिटै उठेको थियो। मैले चाहिँ उसलाई बेडमै यत्तिकै खेल्नुको लागि छोडिदिएँ। अनि बाहिर चाहिँ चिसो हुन्छ नि त, त्यसमाथि यो शुभम चाहिँ अस्तिदेखि बिमारै थियो नि त, अनि त्यही लागि साथीहरू। अनि यहाँनिर चाहिँ बाबुको अहिले बेडमा मुखहरू पुछिदिँदैछु।
पुरा
त्यो ओठ फुटिरहेको थियो नि त, अहिले चाहिँ चिसो दिनमा पुरा फुट्छ ओठ, अनि त्यो नङहरू कोट्याएर पुरा फुटाइरहेको हुन्छ उसले चाहिँ। अनि मैले चाहिँ यहाँनिर सानो बल्ब, राति चाहिँ हामीले 0 वाटको बल्ब लगाएर सुतिरहन्छ नि त, अनि त्यही लागि मैले चाहिँ अहिले बिहान यहाँनिर चेन्ज गर्दैछु हो। अनि बाबुको पुछ्ने कामहरू सकिसकेर म चाहिँ अब बेड मिलाउँछु साथीहरू। अनि शुभम चाहिँ आज बिहान किन छिटो उठेको भन्दा साथीहरू, अनि आज चाहिँ हो मेरो ह्याप्पी बर्थडे है साथीहरू। आज चाहिँ थियो मेरो जन्मदिन। अनि उसलाई चाहिँ हिजो बाबाले भन्नुभएको थियो नि त, मम्मीको भोलि जन्मदिन हो भनेर। अनि त्यसपछि ऊ चाहिँ यति धेरै खुसी है साथीहरू, राति नै अब चाहिँ म छिट्टो सुतेर भोलि बिहान छिट्टो उठ्छु भन्दै थियो नि त। ऊ चाहिँ आज बिहान 6 बजे नै उठेको थियो। बेडमै राखेँ मैले, किनकि ऊ चाहिँ बदमासी बाहिर आयो भने पुरा गर्छ नि त, चिसो दिन पनि छ भनेर साथीहरू। अनि यहाँनिर देख्न सक्नुहुन्छ होला, शुभम फेरि यति छपक्क बस्ने खालको होइन नि त, फेरि ऊ यताउता बदमासी यसरी बेडमै बसे पनि है, नानीहरू त हो, यति चञ्चल हुन्छ, यति चञ्चल हुन्छ साथी। अनि यहाँनिर चाहिँ शुभमको बाबा चाहिँ खानासाना खाएर अब चाहिँ ड्युटी जानुको लागि चाहिँ हो रेडी हुनुहुँदैछ। अनि अफिस चाहिँ 8:30 बजी त पुग्नुपर्छ नि त, अनि त्यही लागि यहाँनिर चाहिँ खानासाना मैले अघि बनाइसकेको थिएँ। खाना खाएर अब चाहिँ यहाँनिर आइसक्नु भएको छ रेडी हुनुको लागि।
Good morning, everyone.
Good morning, everyone. देख्यो? आइपुगेकै छैन। ए, भर्खर आउँदै रहेछ नि।
यो लङ ट्रेन हो।
लङ ट्रेन छ?
हजुर, यो नि यसलाई भन्छ सामान लिएर जाने नयाँ वाला डिब्बा।
हो त, उसो हुन्छ। गर्नुहुँदैछ?
वाउ! जग्गा जाँदैछ त कामाख्याको जग्गा।
के बाबु?
यो ट्रेन पनि कामाख्याको जग्गा जाँदैछ त, कामाख्याको हजुर।
जग्गा। हो र? यो होइन, अर्को हो नि, यो त जैन अङ्कलहरूको आउँदैछ नि त सामानहरू।
मम्मी, हामी त्यहाँ नजिक गएर जान्छ।
जाऊ, बाबाको अफिस होला नि, उहीँ पुग्छ यो।
उहीँ पुग्छ?
जाने?
बाबाको अफिसमा हो।
हो।
बाबाको अफिसको फेरि बाबाको अफिसको ले।
हजुर। उहीँ पुग्छ अनि उहीँ बसेर हेर्नु ल दिनभर। जाने कि नजाने?
जाने।
ल, जाने गऱ्यो। हिँड्दै गर भन्नुभयो बाबाले।
ल, ल। त्यसो भए।
ल, त्यसो भए। सचमा भनेको होइन, झुट बोल्नुभएको बाबा?
बाई बाई बाबा।
साथीहरू, हाम्रो चाहिँ बिहानको कामहरू अलमोस्ट खतम भइसकेको छ र त्यसपछि मैले चाहिँ नुहाइधुवाइ गरेँ। आज चाहिँ मेरो जन्मदिन है, त्यसपछि म चाहिँ नुहाइधुवाइ गरेर अब चाहिँ जाँदैछु पूजा गर्नु है माथि। अनि आज चाहिँ जन्मदिनको दिन पूजा त गर्नु नै परिहाल्यो साथीहरू। अनि म चाहिँ पूजा पनि गरिसकेँ। अनि आज चाहिँ बिहान उठेर मैले चाहिँ आमालाई फोन गरेको थिएँ नि त, आज चाहिँ मेरो जन्मदिन रहेछ भनेर। अनि मलाई पनि थाहा थिएन, हिजोसम्मै थाहा थिएन अस्ति। अनि शुभमको बाबाले चाहिँ तिम्रो त ह्याप्पी बर्थडे आयो भनेर भन्नुहुँदै थियो नि त, तब मलाई याद भयो, अँ, मेरो आउँदैछ भनेर। अनि कति कुराहरू हुन्छ नि, अझै नानी बिमार भइरहेको थियो नि त, अनि त्यही लागि त्यो कुराहरू यादै आएको थिएन मलाई चाहिँ। अनि शुभमको बाबाले भनेर चाहिँ मैले चाल पाएको थिएँ है साथीहरू। अनि त्यो कुरा फेरि मैले आज बिहानै आमालाई उठेर बताएको थिएँ नि त, अनि आमाले पनि बिर्सिगएको रहेछु मैले त, हो त आज तेरो जन्मदिन भनेर भन्नुहुँदै थियो क्या। अनि साथीहरू, गाउँघरमा कति धेरै है बिजी हुन्छ नि त, अनि त्यो कुराहरू सोच्ने यादै हुँदैन, सबैजना काममा बिजी व्यस्त सबैजनाको है। अनि त्यही लागि साथीहरू, अब यादै हुँदैन। अनि साथीहरू, मैले चाहिँ मसिनमा कपडा हालिराखेको थिएँ अघि हो, त्यो कपडा पनि भइसकेको थियो र म आइसकेको छु माथि सुकाउनुको लागि। अनि फटाफट कपडाहरू पनि सुकाइसकेँ। अनि त्यसपछि म आइसकेको छु तल किचनमा र बाबुले भने म चाहिँ बटारे खान्छु भनेर। अनि यो बटारे ल्याइदिनु भएको हो शुभमको काका काकीले है, कालिम्पोङदेखि। अनि उसलाई चाहिँ एकदमै धेरै मनपर्छ नि त। अनि उसले चाहिँ दुधमा भिजाएर खाऊ भनेको होइन अरे। अनि ऊ चाहिँ यत्तिकै सुक्खा खाने भन्दै थियो नि त। अनि त्यही लागि म चाहिँ सानो सानो पिस गरेर दिँदैछु उसको लागि। अनि यसरी भँचाएर सानो सानो गऱ्यो भने चाहिँ उसलाई सजिलो हुन्छ नि त। अनि त्यही लागि साथीहरू, मैले चाहिँ यहाँनिर यसरी रेडी गरी। अनि साथीहरू, हामी चाहिँ दिनको खानाहरू खाइसकेर जेठानी अनि देउरानी दुईजना भएर चाहिँ गएको थियो हामीहरू बागडोग्रा हाट। आज चाहिँ बिहिबारको दिन, अनि त्यहाँनिर चाहिँ हाट लाग्छ नि त। अनि त्यसपछि हामी चाहिँ दिनको खानासाना खाएर अनि गयो फेरि मार्केट हो। अनि अब मार्केट आएपछि है, कम्ती नै लान्छु सब्जी भनेर आउँछ नि घरदेखि त, फेरि यो किन्दा त्यो किन्दा है, अनि यति धेरै हुन्छ नि झोलामा, नभन्नुहोस् न साथीहरू। मेरो मात्र हो कि तपाईँहरूको पनि यस्तो हुन्छ? कम्ती लिएर आउँछु भनेर खासमा बजार हिँड्छु हो। अनि त्यसपछि सब्जीहरू है, बजार गयो भने त अलग अलग पाउँछ नि त। अनि त्यसपछि देखेपछि लिइहाल्नु मन लाग्छ। अनि त्यसै गर्दा गर्दा झोला यति भारी भइहाल्छ। अनि लास्टमा हाम्रो चाहिँ आज लिनुपर्ने थियो प्याज। अनि त्यसपछि हामीले चाहिँ यहाँनिर अब प्याज लिँदैछौँ। अनि अहिले चाहिँ यति साह्रो भिडभाड पनि छैन साथीहरू। अहिले चाहिँ अब मान्छेहरू बल्ल आउनु हुँदैछ, इभिनिङ टाइम हुँदैछ नि त। अनि त्यसपछि यहाँनिर मान्छेको अलिक भिड बढ्दैछ। अनि हामी चाहिँ मार्केटदेखि निस्किसकेर आइसकेको छ अहिले चाहिँ गोसाइपुर टोटो स्ट्यान्ड है। टोटोमा चाहिँ हामीहरू सबै सब्जीहरू राखेर अहिले चाहिँ आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ होला पानीपुरी खानुको लागि। अनि देखेपछि कहाँ हुन्छ नखाएर है।
शुभमले के दिनुभएको छ? म चाहिँ भिडियो गरेर आउँछु ल। एकछिनमा आउनु, एकछिनमा आउनु, के चाहिँ रहेछ? शुभमले के दिनुभएको छ? म चाहिँ भिडियो गरेर आउँछु ल। एकछिनमा आउनु, एकछिनमा आउनु, के चाहिँ रहेछ? के छ मास्टर साहब? त्यो होइन? ला, ला, शुभम, तिमीले हो? ए, ल, ल। सरप्राइज दिएको अरे। ल्याउने।
कहाँ छ?
ए, ह्याप्पी बर्थडेको यता डेकोरेसन। ए, खाना पनि आज अलरेडी आइसकेको? Thank you Shubham. कसले बनाइदिनु भएको? काकाले, काकीले?
म पनि मिलेर।
कसले बनाएको बाबु?
हामी काका काकीले।
ल, thank you Shubham. यहाँ त खाना पनि आइसकेछ। हामी चाहिँ मोमो बनाउने भनेको। खाना पनि रेडी, केक पनि आइपुग्यो। हात चाहिँ धोएको छैन मैले। ल।
साथीहरू, अनि हाम्रो लागि चाहिँ सबैको लागि खाना चाहिँ शुभमको बाबाले लिएर आइसक्नु भएको छ र यो हो बाबुको लागि। अनि उसलाई चाहिँ बाहिरको खाना पिरो पनि हुन्छ र बाहिरको खाना चाहिँ अलिक दिन नदिने भनेर। अनि यहाँनिर चाहिँ मैले बनाउँदैछु शुभमको लागि खिचडी। अनि खिचडीको लागि चाहिँ सब्जीहरू अनि सबै मिक्स गरेर यसरी मैले चाहिँ उसलाई एकैचोटि बनाइदिन्छु, किनकि सब्जी पनि बनाउनु नपरोस् भनेर मजाले उसलाई चाहिँ गिलो गिलो टाइपको खिचडी बनाइदिन्छु।
Specially thank you so much शुभमको बाबालाई, अनि साथसाथमा मेरो घर परिवार सबैजनालाई। र अब चाहिँ यहाँनिर बाबुको खाना पनि पाकिसक्यो र रेडी हुँदैछु हो, रेडी पनि भइसकेँ। अनि यति धेरै मक्ख साथीहरू, किनभने चाहिँ आज चाहिँ खाना बनाउनु नपर्ने हो। अनि त्यही लागि यहाँनिर चाहिँ हामी रेडी भएर आइसक्यो केक काट्नुको लागि। अनि शुभम चाहिँ यति धेरै खुसी हुन्छ नि साथीहरू, नभन्नुहोस् न। किन खुसी हुन्छ भन्दा नानीमा त हो है। अनि उसले चाहिँ भन्छ कि अब चाहिँ केक खानु पाउँछ, हामीले केक काटेर केक खानु पाउँछ भन्छ नि त। अनि एकदमै धेरै खुसी हुन्छ क्या ऊ चाहिँ, जसको पनि घरमा ह्याप्पी बर्थडे आओस् है, एनिभर्सरी जो पनि आओस्, अनि एकदमै धेरै खुसी हुन्छ ऊ। अनि हामीलाई पनि खुसी लाग्छ है, नानीहरू सबै खुसी रह्यो भने अब ठुलो मान्छे त यसै नै खुसी भइहाल्छ नि त। अनि यहाँनिर हामीले केक पनि काटिसक्यो र बाबुले केक पनि खाइसके। देख्न सक्नुहुन्छ होला कति खुसी छन् भनेर शुभमलाई। अनि अब चाहिँ शुभमले खान्छु भने खाँदैन अरे हो, मलाई खिलाइदिन्छु भन्दैछ नि त उसले। अनि यहाँनिर चाहिँ अब साथीहरू केक पनि काटेर सक्यो।
अनि आजको चाहिँ हाम्रो भिडियो अलिक लामो भएको छ र को कोले हेरिदिनु भयो सबैजनालाई, जो जसले हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। र जतिजनाले पनि ह्याप्पी बर्थडे लेखेर विस गरिदिनु भएको थियो र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू है। अनि अब चाहिँ हाम्रो केक काटेर पनि सकिसकेको छ। अनि हजुरहरूलाई एकछिनमा फेरि के के हुन्छ देखाउने छु साथीहरू, हेर्दै गर्नुहोस् होला। म चाहिँ आज यो भिडियो चाहिँ असली मतलब भोइस ओभर नगरेर यत्तिकै सबै अब राख्नु पर्यो भनेको चाहिँ गाना बजिरहेको थियो नि त, अनि कति गानाले फेरि कपिराइट आउँछ नि त, अनि त्यही भएर मैले चाहिँ यहाँनिर भिडियोमा भोइस ओभर गरेको छु। मैले चाहिँ अब यत्तिकै भोइस ओभर नगरेर जस्तो छ त्यस्तै भिडियो अपलोड गर्छु सोचिरहेको थिएँ। अनि यहाँनिर फेरि गाना बजिरहेको थियो नि त, अनि त्यही लागि हुनु सकेन। साथीहरू, हाम्रो चाहिँ केक काटेर सकिसक्यो र अब चाहिँ यहाँनिर ढिलै नगरेर अब चाहिँ हामीहरू फटाफट खानुतर्फ लागेको है साथीहरू। अनि केकको साथमा थियो हाम्रो पकौडा, आलुचप अनि त्यसपछि समोसा हो। अनि यसको साथसाथमा फेरि यो खाएर खानुपर्ने थियो बिरयानी। अनि त्यही लागि फटाफट है छिटो छिटो खाएर हामी चाहिँ यहाँनिर फेरि बिरयानीतर्फ पनि लागिसक्यो, किनकि आज ल्याउनु भएको थियो हाम्रो बिरयानी पार्टी है, चिसो पनि हुन्छ भनेर फटाफट हामी चाहिँ खाना खानतर्फ लाग्यो। सबैजना इन्जोय गर्दैछौँ। हुन्छ त साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, पक्कै पनि मन पऱ्यो भने लाइक, कमेन्ट अनि जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरेर माया गरी साथ दिनु होला। Thank you so much for watching. Bye bye.